अमेरिकाले क्यानडा र मेक्सिकोमाथि 25% सम्म कर लगाउने निर्णय रोकेको छ। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हालेपछि क्यानडा, मेक्सिको तथा चीनमाथि कर लगाउने निर्णय गरेको थियो। तर अमेरिकाले मेक्सिको र क्यानडामा कर लगाउने निर्णय 30 दिनका लागि रोकेको हो। ट्रम्पले उक्त निर्णय रोकिएको पुष्टि गरेका छन्। बीबीसीका अनुसार क्यानडाबाट अमेरिकामा आउने फेन्टानिल जस्ता अवैध ड्रग्स रोक्न कदम उठाएपछि कर सम्बन्धी निर्णय 30 दिनका लागि रोक्ने निर्णय गरिएको ट्रम्पले बताएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, अमेरिकासँग जोडिएको सीमा सुरक्षित रहेको क्यानडाले सुनिश्चित गरेको छ। ट्रम्पले मेक्सिको र क्यानडामाथि 25-25% र चीनमाथि 10% कर लगाउने निर्णय गरेको थियो। अमेरिकाले यसअघि मेक्सिकोमाथि 25% कर लगाउने निर्णय पनि रोकेको थियो। मेक्सिकोकी राष्ट्रपति क्लाउडियाले यसबारेमा जानकारी दिएकी थिइन्। अमेरिकाले क्यानडा र मेक्सिकोमाथि कर लगाउने निर्णय तत्कालका लागि फिर्ता गरिए पनि चीनसँगको भने यथावत नै छ। चीनले पनि ट्रम्पको यो निर्णयको विरोध गरेको छ। चीनले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बेइजिङमाथि लगाइएको नयाँ करको दृढतापूर्वक विरोध गरेको र आफ्नो अधिकार र चासोको दृढतापूर्वक रक्षा गर्न सम्बन्धित जवाफी कदम चाल्ने बाचा गरेको बताएको छ। आइतबार एक विज्ञप्तिमा चीनको वाणिज्य मन्त्रालयले वासिङटनको गलत अभ्यासको आलोचना गर्दै बेइजिङ यसप्रति अत्यन्त असन्तुष्ट र दृढतापूर्वक विरोध गर्दछ भनेको छ। मन्त्रालयले बेइजिङले विश्व व्यापार संगठन डब्ल्युटिओमा मुद्दा दायर गर्ने र संयुक्त राज्य अमेरिकाले एकपक्षीय रूपमा लगाएको करले विश्व व्यापार संगठनका नियमहरूको गम्भीर उल्लङ्घन गर्छ भनी तर्क गरेको बताएको छ। यी शुल्कहरू अमेरिकाले आफ्नै समस्या समाधान गर्न मात्र असहयोगी नभई सामान्य आर्थिक र व्यापारिक सहयोगलाई पनि कमजोर बनाउँछन्। मन्त्रालयले भनेको छ, संयुक्त राज्य अमेरिकाले अन्य देशहरूलाई हरेक पालोमा कर लगाउने धम्की दिनुको सट्टा फेन्टानिल जस्ता आफ्नै मुद्दाहरूलाई वस्तुनिष्ठ र तर्कसङ्गत रूपमा हेर्न र व्यवहार गर्नेछ भन्ने चीनलाई आशा छ। विज्ञप्तिमा थप उल्लेख छ, बेइजिङले अमेरिकालाई आफ्नो गलत अभ्यासहरू सुधार गर्न, चीनलाई आधा बाटो भेट्न, आफ्ना समस्याको सामना गर्न, स्पष्ट संवाद गर्न, सहयोगलाई बलियो बनाउन र समानता, आपसी लाभ र आपसी सम्मानको आधारमा मतभेदहरू व्यवस्थापन गर्न आग्रह गर्दछ। व्यापार युद्ध वा भन्सार युद्धमा कुनै विजेता हुँदैन। विज्ञप्तिमा चीनको विदेश मन्त्रालयले भनेको छ, थप भन्सार महसुल लगाउने अभ्यास रचनात्मक छैन र यसले लागु औषध नियन्त्रणमा भविष्यको द्विपक्षीय सहयोगलाई अनिवार्य रूपमा प्रभावित र क्षति पुर्याउनेछ। ट्रम्पले दोस्रो कार्यकाल सुरुवात गरेसँगै जारी भएका कार्यकारी आदेश र उनका घोषणाले अमेरिकी विदेश नीतिमा आमूल परिवर्तन हुने भन्दै विज्ञहरूले अमेरिकासँगको सम्बन्धको समग्र समीक्षा गर्नुपर्ने समय आएको बताएका छन्। ट्रम्पले कार्यकालको पहिलो दिन कानुनी आप्रवासी निकाला गर्ने, मेक्सिकोसँग सीमा क्षेत्रमा सङ्कटकाल लगाउने, ग्रिनल्यान्डको स्वामित्व लिने, विश्व स्वास्थ्य संगठनबाट अमेरिकालाई अलग गर्ने, जलवायु सम्बन्धी पेरिस सम्झौताबाट अलग हुने लगायत निर्णय गरेका छन्।